विगतका सरकारले जस्तै वर्तमान सरकारले पनि रकमान्तरलाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्षको बजेटमा विकास आयोजना सहित विभिन्न शीर्षकमा छुट्याइएको ठूलो रकम अन्य क्षेत्रमा रकमान्तर भइरहेको छ। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले आर्थिक वर्ष 2074-75 को पहिलो 3 महिनामा 9 अर्ब 19 करोड रकमान्तर गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि चालु आर्थिक वर्षको माघ महिनामा मात्रै 8 अर्ब 30 करोड रुपैयाँ रकमान्तर गरेको छ।
सरकारले बजेट बनाउँदाखेरि केही निश्चित क्षेत्रहरूमा चाहिँ कार्यक्रम समावेश गर्न छुटाएको र केही क्षेत्रमा नयाँ कार्यक्रमबाट बजेट खर्च गर्नु परेको कारणले चाहिँ थप बजेट मागेको स्थिति छ। त्यो थप बजेट मागेको स्थितिलाई सम्बोधन गर्न सरकारले रकमान्तर नै गर्नुपर्ने अवस्था छ। समयमा बजेट बनाउँदाखेरि अलिकति गृह कार्य गरेर हाम्रा योजना र नीतिसँग चाहिँ तादात्म्यता मिलाएर त्यो बजेट निर्माण नगरेको अवस्थाको कारणले गर्दा यसरी पटकै रूपमा थप बजेट माग्नुपर्ने अवस्था छ।
आर्थिक कार्यविधि ऐन 2055 को दफा 8 मा विनियोजन ऐनमा तोकिएको कुनै एक वा एक भन्दा बढी शीर्षकमा विनियोजन भएको बजेट बचत हुने भएमा तोकिएको सीमाभित्र रही कुनै एक शीर्षकबाट अर्को शीर्षकमा अर्थ मन्त्रालयले रकमान्तर गर्ने व्यवस्था छ। विनियोजन ऐन 2073 अनुसार सुरु विनियोजित बजेटमा 10% को सीमा नागी रकमान्तर गर्न नमिल्ने व्यवस्था भए पनि मन्त्रालयहरूले 40% सम्म रकमान्तर गरेका छन्।
विनियोजन ऐनले चाहिँ रकमान्तर गरिदिने एउटा सिलिङ तोकिदिएको हुन्छ। अब अहिलेको परिवेशमा हेर्ने हो भने विनियोजन ऐन 2073 ले कुनै शीर्षकमा रकमान्तर गर्नु पर्यो भने 10% सम्मको सिलिङ तोकेको छ। अर्थात् 10% सम्म रकमान्तर गर्न सक्ने अधिकार कार्यकारिणीलाई चाहिँ विधायिकाले दिएको अवस्था छ। तर हाम्रो यो ट्रेन्ड हेऱ्यो भने 73-74 को तथ्याङ्कलाई आधार मान्दा 41% सम्म चाहिँ रकमान्तर गरेर रकमान्तर थप भएको अवस्था देखिएको छ।
तलब भत्ताका लागि रकमान्तर भएका मन्त्रालय: अर्थ मन्त्रालय 55,76,000, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 40,27,000, रक्षा मन्त्रालय 33,45,000, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 30,55,000। उप प्रधानमन्त्री ईश्वर पोखरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको तलब भत्ता र सचिवालयमा कार्यरत निजामती तथा करारमा राखेका कर्मचारीको तलब भत्ता लगायतका लागि 6 करोड 40 लाख रुपैयाँ रकमान्तर गरिएको छ। ऊर्जा मन्त्री वर्षमान पुनको कार्यकक्ष तथा सचिवालय मर्मतका लागि 40 लाख र आन्तरिक राजस्व विभाग अन्तर्गतका कार्यालयलाई 10 लाख रकमान्तर गरिएको छ। अर्थ मन्त्रालयका अनुसार भैपरि आउने साधारण प्रशासन खर्च शीर्षकमा मात्रै एक महिनामा 4 अर्ब 10 करोड रकमान्तर गरिएको छ। भैपरितर्फ पूर्वाधार शीर्षकमा दक्षिण एसिया पर्यटन पूर्वाधार आयोजनामा 4 अर्ब, स्थानीय सडक पुल निर्माणमा 1 अर्ब, गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनामा 50 करोड, हुलाकी राजमार्गमा 50 करोड, लगानी बोर्डको कार्यालयलाई 29 करोड, उत्तर दक्षिण राजमार्गलाई 20 करोड र बागमती सुधार आयोजनालाई 18 करोड रकमान्तर गरिएको छ। यस्तै आर्थिक सहायता शीर्षकमा 79,95,000, काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका लागि 3 करोड र जङ्गी अड्डाका लागि 1 करोड 3 लाख रुपैयाँ रकमान्तर गरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।